अखिल भारतीय गोर्खा लिग भारती खेमाले आज दार्जीलिङको बजार परिसरमा व्यापक रूपमा पोस्टरिङ गरेको छ। सांसद राजु विष्ट, भाजपा अनि भाजपाको गठबन्धन टोलीले गोर्खाहरूको स्थायी राजनैतिक समाधानका निम्ति त्रिपक्षीय वार्ताको लागि 12 अगस्त 2021 को दिन चिठी पठाउने जुन आश्वासन दिएको थियो, तर आजसम्म पनि उक्त विषयमा ठोस पहल नचालिएको कारण नै सांसद विष्ट, भाजपा अनि गठबन्धन टोलीले गोर्खाहरूको मुद्दा विषयमा ढाँट्ने काम मात्र गरिरहेको प्रष्ट देखिएको छ। ढाँटको राजनीति अब बन्द भएको हुनुपर्छ। गठबन्धन दलले त्रिपक्षीय वार्ताको निम्ति कतै ढाँटेको त होइन भन्ने प्रश्न गर्दै सांसद राजु विष्टले आफ्नो कार्यकाल अवधि न त केही काम गरेका छन् न त काम गर्ने इच्छा नै राखेका छन् भनी अखिल भारतीय गोर्खा लिग भारती खेमा महासचिव एसपी शर्माले एक पत्रकार सम्मेलन मार्फत बताएका छन्।
पोस्टरिङ गरिँदैछ नि है, यो के कारणले पोस्टर गर्दै हुनुहुन्छ, यस विषयमा अलिकति विस्तृत जानकारी गराइदिनुहोस्।
विशेष गरी सबैलाई थाहा भइरहेको कुरा हो, हामीले जुलाई महिनादेखि नै सांसद राजु विष्टको जुन कार्यकाल छ र उहाँको कार्यकाल आदि बितिसक्दा पनि उहाँको पक्षबाट के कस्तो काम भयो त्यसमा प्रश्न उठाइरहेका थियौँ। अनि विगतमा जुन हाम्रो अनसनको कार्यक्रम थियो त्यस अनसनको कार्यक्रम अवधि हामीले के बुझ्यौँ भने राजु विष्टजीले न त केही काम गरेका छन् न त काम गर्ने उहाँलाई इच्छा नै छ। अनि यस्तो अवस्थामा अनसनको कार्यक्रमले जुन एउटा दबाव सृष्टि भएको थियो, दिल्लीमा एउटा त्रिपक्षीय वार्ताको एउटा क्रम त सुरु भयो, तर त्यो वार्ताको निम्ति जुन उहाँले भन्नुभएको थियो कि 12 तारिक चिठी आउँछ भनेर, तर आजको दिन 14 तारिक भइसकेको समयमा पनि कुनै चिठीको पहल नहुँदाखेरि हामीले देखिरहेका छौँ राजु विष्ट गठबन्धन एन्ड बीजेपीको जुन एउटा टोलीले ढाँट्ने काम मात्र गरिरहेको छ हाम्रो मुद्दा विषयमा, त्यो ढाँटको राजनीति अब बन्द हुनुपर्छ। यदि उहाँहरूले त्रिपक्षीय वार्ता बोलाउने हो भने अहिलेसम्म चिठी किन आएको छैन, हाम्रो प्रश्न त्यो हो। अनि विगतमा पनि महाकाल बाबालाई ढाँट्ने जुन काम भएको थियो त्यस्तै पाराले गठबन्धनले यसपालि हामीलाई त्रिपक्षीय वार्ताको निम्ति त ढाँटेको होइन, त्यस सन्दर्भमा हामीले पोस्टरिङ गरेका छौँ।
यो र यो जान्दा जान्दै पनि फेरि पनि यो त्रिपक्ष वार्ताकै सन्दर्भमा आउँदाखेरि के त्यति बेला तपाईँलाई लागेन यो त्यति बेला पनि यो कतै नटङ्गी मात्रै हो कि भन्ने?
होइन, नौटङ्की जस्तो मात्रै त लाग्न त लाग्छ नि, तर अब दबाउ दिएर काम गराउने हाम्रो पक्षको कुरा हो, किनभने उनीहरूको कुन चाहिँले
यसले कतिको दबाउ पर्यो त यो अहिले तपाईँहरूको अनसनले, यो अहिले त्रिपक्ष वार्ता कतिको अनसन?
मैले भनिहालेँ नि, राजु विष्ट एन्ड कम्पनीलाई त काम गर्ने इच्छा पनि थिएन, काम गर्ने उहाँहरूको चासो पनि छैन। यो त्रिपक्षीय वार्ता कतै न कतै त्यो जुन दबाउ र एन्टी बीजेपी जुन फोर्सहरू थियो सबै एक मञ्चमा आएपछिको दबाउले गर्दाखेरि नै यो काम भएको थियो। अनि तपाईँले ख्याल गर्नुभयो भने जब हामी अनसनमा बसिरहेको थियौँ त्यति बेला गठबन्धन र राजु विष्टको पक्षबाट विभिन्न बयानबाजीहरू आइरहेको थियो, IT sale सक्रिय थियो। अनसन उठिसकेपछि बयानबाजी एकदम चापचुप भइरहेको छ होइन। त्यो शान्त जुन वातावरण छ त्यसले पनि बुझाउँछ कि त्यो अनसनको जुन पिरियड थियो त्यसमा उहाँहरू कतिको दबाउमा थिए भन्ने विषय।
यो जुन सकिन्छ कि तपाईँलाई पनि त्रिपक्षीय वार्तामा बोलाओस् भन्ने दाबी राख्नुहुन्छ तपाईँहरू?
होइन, हामीलाई बोलाओस् भन्ने छैन, तर बीजेपी अनि बीजेपीका यसमेनहरू मात्र चाहिँ यो त्रिपक्षीय वार्तामा जानु हुँदैन, त्यसमा कुनै न कुनै न्युट्रल फोर्स जानुपर्छ भन्ने हाम्रो माग हो।
यदि पत्रचार तपाईँलाई भयो भने एक दुई दिनमा तपाईँ पार्टिसिपेट गर्नुहुने?
अवश्य, किनभने हाम्रो जुन डिमान्ड छ त्यसलाई पारित गर्नुपर्ने ठाउँ लोकसभा हो। लोकसभामा बहुमतमा यो पार्टी छँदैछ अहिले, केन्द्र सरकारसँग वार्ता नगरी यो मुद्दा अघि बढ्दैन। त्यसले गर्दा जहिले पनि यस्तो खालको अपर्च्युनिटी आउँछ हामी त अवश्य जानेछौँ।
तपाईँले भन्दै हुनुहुन्छ नि त्रिपक्ष
नहोस्, हाम्रो हुनुपर्छ, किनभने हामीलाई पिपिएसको जुन भ्रम थियो त्यो भ्रममा 2 वर्ष हामीले बितायौँ, अब हामी बिताउन चाहँदैनौँ। अब हामीलाई पिपिएस भनेको अलग राज्य गोर्खाल्यान्डै हो हामी भन्दैछौँ। अनि त्यो हुँदैन भने सेन्ट्रल गभर्मेन्टले डिसाइड गरोस् र डिफाइन गरोस् हामीलाई त्यो किन हुँदैन, त्यो हामी जान्न चाहन्छौँ।
यहाँका राज्य स्तरीय र जिल्ला स्तरीय बीजेपीका शीर्ष नेताहरूले त स्पष्ट भनिसकेको छ नि है, यो पिपिएस भनेको गोर्खाल्यान्ड हुँदै होइन, गोर्खाल्यान्ड हुनु सम्भव छैन भनेर। तब पनि किन
यो प्रश्न तपाईँले गठबन्धनलाई सोध्नु पऱ्यो, किन गठबन्धनका नेताहरूले यहाँ ढाँटिरहेका छन्। चुनावको बेलामा पिपिएस भनेको गोर्खाल्यान्डै हो भन्ने नेता आज किन मौन छन्? जति बेला बीजेपीका राज्य स्तरका नेता र बीजेपीका विभिन्न नेतृत्वले पिपिएस भनेको राज्यदेखि बाहिरको व्यवस्था हुँदै होइन, राज्य टुक्रिँदैन भन्दैछन्, त्यति बेला यहाँ गठबन्धनका नेताहरू किन चुप छन्? यो विषयलाई बुझ्नुपर्छ, किन उनीहरूको दोहोरो चरित्र देख्दैछौँ हामीले।
यहाँनिर अलिकति कारणले गर्दा त्रिपक्ष वार्ता बोलाइयो भनेर है, त्यति बेला के तपाईँलाई यो त्रिपक्ष वार्ता डायलग ओपन गरिन्छ भनेर केही उहाँबाट आधिकारिक केही त्यस्तो केही म्यासेजहरू आएको थियो?
होइन, सार्वजनिक रूपले सांसद महोदयले मिडियामा विज्ञप्ति दिइसकेपछि त्यहाँभन्दा ठुलो आधिकारिक कुन चाहिँ स्टेटमेन्ट चाहिन्छ हामीलाई?
यो त पटक पटक यस्तो खालको त मिडियामा आइरहेको छ।
त्यही त होइन, त्यो आइरहेको हुन्छ, त्यसलाई कसरी कार्यमा परिणत गर्नुपर्ने त्यसको निम्ति त दबाउ दिने काम तपाईँ र हाम्रो हो। मुद्दा हाम्रो भनेपछि उहाँहरूले त केवल त्यसमा एउटा आश्वासन दिनु सक्छन्, त्यो आश्वासनलाई कसरी हुन्छ ठोस रूपमा परिणत गर्ने त्यसमा त हाम्रो काम छ। त्यसले गर्दा न आजको पोस्टरिङ हो। अब दबाउको कार्यक्रम फेरि सुरु हुन्छ, त्रिपक्षीय वार्ता गराउनै पर्छ हामीले।
त्रिपक्ष वार्ता यदि
पास गरिएको छ होइन। योपालि पनि त्रिपक्षीय वार्ता भनिरहेको छ कि त्यसमा राज्यकै भित्र कुनै व्यवस्था त प्रदान गर्दैन।
तपाईँको प्रश्न अलिक डिफाइन गर्न चाहन्छु। पिपिएसलाई डिफाइन गर्नको निम्ति त्रिपक्षीय वार्ता चाहिँदैन, त्यस्तो कुनै पारित भएको छैन। छुट्टै राज्य गठनको निम्ति चाहिँ चाहिँदैन, सायद तपाईँले त्यो भन्नु खोज्नु भएको होला। अनि त्यसको निम्ति त पहिल्यैदेखि छ नि, विभिन्न समयमा जब राज्य गठनहरू भयो त्यसमा प्यारेन्ट जुन चाहिँ राज्य थियो त्यसको स्वीकृति आवश्यक थिएन, अनि त्यसले गर्दाखेरि त्यो वाहियात कुरा नै हो। त्रिपक्षीय वार्ताको आवश्यकता छैन, तर हामीलाई ठग्ने सेन्ट्रल गभर्मेन्ट भन्दाखेरि हामीलाई ठग्ने हाम्रा स्थानीय गठबन्धनका नेताहरू हुन्। स्थानीय गठबन्धनका नेताहरूले 2019मा पिपिएस भनेर किन मेनिफेस्टोमा लेख्नु लागे, किन छुट्टै राज्य भनेर लेखेनन्? त्यो नलेख्दाखेरि पिपिएस भनेको के हो आज न उनीहरूलाई थाहा छ, न दिनेलाई थाहा छ, न माग्नेलाई थाहा छ। त्यस्तो एउटा अवस्था आइसकेको छ। यो अन्यलता सृष्टि गर्ने भनेको हाम्रो स्थानीय नेतृत्वहरू हुन्, उनीहरू उत्तरदायी छन्। अनि यो बैठक पनि के हो भने पिपिएसलाई जबसम्म हामी एउटा ठोस रूप दिँदैनौँ, एक्ज्याक्टली पिपिएस भनेको के हो त्यो बुझ्दैनौँ, तबसम्म त्यसको बिल आउनु सक्दैन। अनि बिल नआएसम्म त्यो त्रिपक्षीय त हुनैपर्छ।
यो खण्डमा तपाईँहरू के गर्नु?
त्यति बेला मुद्दा बेचिन्छ, किनभने जब एउटा निर्दिष्ट पार्टी र एउटा निर्दिष्ट पार्टीका यसमेनहरू मात्र बसेर तपाईँ र हाम्रो जनाकाङ्क्षालाई डिफाइन गर्नु सक्दैन नि त। त्यो जनाकाङ्क्षा डिफाइन गर्नको निम्ति त त्यो पार्टीदेखि बाहिर न्युट्रल फोर्स जानुपर्छ, किनभने त्यो वार्ताको जुन परिणाम हुन्छ त्यसले तपाईँ र हाम्रो भविष्यमा असर पार्छ। भविष्यमा असर पार्छ भने हामी या हाम्रो न्युट्रल फोर्स किन जाँदैन? हाम्रो डिमान्ड त्यो हो।
यहाँनिर यहाँका क्षेत्रीय दलहरू धेरैले यहाँनिर बारम्बार भनिरहेको छ है, यो त्रिपक्षीय वार्तामा हामीलाई आधिकारिक पत्रचार गरे तापनि हामी जाँदैनौँ भनेर उहाँहरूले ठोक्का गरिसकेको छ है।
हजुर,
त्यसो भए राज्य सरकार पनि जाने सम्भावना देखिएन है, त्यसो भए त्रिपक्षीय वार्ता कसरी सम्भव?
होइन, कुनै निर्दिष्ट दल जानु नचाहेको त्यसमा हाम्रो कुनै भनाइ छैन, त्यो उहाँहरूको आफ्नो व्यक्तिगत विचार हो। तर एउटा कुरा हामीले बुझ्नुपर्छ, हाम्रो मुद्दा पार हुने ठाउँ भनेको लोकसभा हो, हाम्रो मुद्दाको बिल ल्याउने भनेको सांसद हो। अनि त्यसमा जुन सङ्गठन र जुन दल बहुमतमा छ र जसले हामीलाई आश्वासन दिएको छ उसँग चर्चा त गर्नै पर्छ, चाहे जुनै मौका होस्। त्यसमा हामीले बोयकट गऱ्यौँ भने याद राख्नुहोस् मुद्दा अघि बढ्दैन। त्यो अपर्च्युनिटी हो, त्यो अपर्च्युनिटीलाई हामीले क्यापिटलाइज गर्नै पर्छ।
तपाईँहरू दार्जिलिङको।
बाट तल झर्ने सबभन्दा पहिला कुरा त्यो हो। अनि हामीले बुझेको पिपिएस र जनाकाङ्क्षा भनेको अलग राज्य गोर्खाल्यान्ड हो। अलग राज्य गोर्खाल्यान्ड हुँदैन भने
अनि यदि पिपिएसमा जति सिक्स सिड्युललाई लिएर प्रस्ताव पारित गरिएको खण्डमा तपाईँहरू के गर्नुहुन्छ?
विरोध हुन्छ नि, त्यसको त विरोध गर्नु तपाईँ हामी तयार बस्नु पर्यो। जुन शहीदहरू भए, जुन हाम्रो त्याग छ, जुन हाम्रो यत्रो दिनको सङ्घर्ष छ, सिक्स सिड्युलको लागि होइन नि त, अलग राज्य गोर्खाल्यान्डको लागि थियो भने हामीलाई कुनै नरुचेको घाँस कसैले कोचार्दैछ भने तपाईँ र हामीले विरोध गर्नुपर्छ। त्यो विरोध गर्नुको निम्ति समस्त जनतालाई तयार रहने आह्वान गर्न चाहन्छु म।